सानो तिमलाई सम्झेर रोए रातैभरि, अब मैले पाउँदिन तिमलाई कसै गरी। प्रतियोगितामा नि जहिले पनि प्रथम द्वितीय भइरहेको थिएँ। अनि कलाकारहरूका चाहिँ गीतहरू चाहिँ रेडियोमा आएका गीतहरू सुनिराख्ने, जस्तो छ त्यस्तै दुरुस्तै बनाएर गाउने प्रयास पनि गर्थेँ। त्यहीँ स्याङ्जा वालिङमा मेरो इक्जामको सेन्टर थियो कि प्लस टूको। त्यो अन्तिम दिन चाहिँ इक्जाम सकेर त्यही बाटो म काठमाडौँ हिँड्या हो कि घरमा नगइकन।
हजुर।
बुढी हुँदै गइसक्यौ आमा, कति जान्छौ साहुको मेलामा। परदेशमा गएको मेरो दाईहरूलाई सम्झेँ। अनि घरमा मैले भर्खर आमालाई छोडेर आएको, भर्खर एक डेढ वर्ष 2 वर्ष कति भएको थियो काठमाडौँ आएको। मलाई त घरै गइराख्न मन लाग्ने, म त महिना महिनामा दुई दुई महिनामा घर गइरहन्थेँ।
नमस्कार, म नारायण विश्वकर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हुलाकी नेटवर्क। आज म यस्तो कलाकारसँग कुराकानी गर्दैछु जो आफैमा अत्यन्तै मिठो आवाज भएका आवाजका धनी व्यक्तित्व, शब्द सङ्कलक अनि सङ्गीतकार पनि हुनुहुन्छ र मोडल पनि हुनुहुन्छ। स्याङ्जाली माटोले जन्माएको कलाकार काठमाडौँमा आएर गीत सङ्गीतको क्षेत्रमा तहल्कै मचाउनु भएको छ। उहाँका गीतहरू अत्यन्तै भाइरल भएका छन्, टिकटकमा होस् या युट्युबमा। त्यस्तो व्यक्तित्व स्याङ्जाको गलाङ नगरपालिका 7 सिरौसमा जन्मनुभएका कलाकार लोकगायक यज्ञ सापकोटासँग म कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
धन्यवाद नारायणजी। अनि हुलाकी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार, साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
अहिले पछिल्लो क्रममा तपाईँका गीतहरू एकपछि एक हिट हुँदै गइरहेका छन्। अहिले समय कसरी बितेको छ तपाईँको?
यस्तो छ, अब हिट भन्दा नि निरन्तरता हो, कुनै अलिकति बढी चाहिँ दर्शक माझ पुग्छ, कुनै अलिक कम हुन्छन्। यस्तै छ, व्यस्तता चाहिँ गीत सङ्गीतमै छ। अब गीत बनाउने, सिर्जना गर्ने, कोही गाउने, रेकर्ड गर्ने। अब मेरो कम्पनी पनि छ, कम्पनी सञ्चालन गर्ने अकलादेवी म्युजिक। यस्तै हो, व्यस्तता यस्तै छ।
पछिल्लो क्रममा मेला महोत्सवहरू चाहिँ चलिरहेका छन् होइन? अहिले मेला महोत्सवमा कतिको हिँड्नु भएको छ?
म चाहिँ अब मेला महोत्सवमा अलिक कमै हुन्छु, अलि धेरै अवसर नपाएको पनि हो कि कसो, अलिकति मेसो मिल्या छैन। फ्याट्टफुट्ट चाहिँ हिँडिरहेको हुन्छु देश विदेशको कार्यक्रमहरूतिर, नेपालभित्रै पनि कहीँ कतै अब मौका मिलिरहेको हुन्छ। अब त्यति धेरै व्यस्तता चाहिँ होइन मेला महोत्सवकै कारण चाहिँ, त्यही नै हो।
तर तपाईँका गीतहरू चाहिँ धेरै चर्चामा छन्, तपाईँ मेला महोत्सवमा नगए पनि।
गीतहरू केही गीतहरू मन पराउनु भएको छ। अब धेरै काम गरेको छु, गर्दै जाँदाखेरि कुनै कुनै गीतहरू मन पराइदिनु भएको छ, यस्तै छ।
तपाईँको पहिलो गीत रोहे रातैभरि होइन?
रोएँ रातैभरि पहिलो गीत 2070 सालमा म चाहिँ साङ्गीतिक क्षेत्रमा औपचारिक रूपमा त्यो गीत रेकर्ड गरियो। त्यो गीत राम्रो भएको थियो, मन पराउनु भएको थियो धेरैजनाले। सिआरपिटी पिआरपिटीको जमाना थियो त्यतिखेर, निकै नै धेरै चाहिँ सिआरपिटीहरू पिआरपिटीहरू चाहिँ ब्याकटोन राख्नु भएको थियो
हजुर।
त्यो दिन।
मिडियातिर पनि टिभी टेलिभिजन, त्यो रेडियोमा चाहिँ मलाई अत्याधिक बजे जस्तो लाग्छ त्यो गीत।
एकदमै रेडियो अलि धेरै लोकप्रिय थियो त्यतिखेर, अझै टेलिभिजन पनि त्यस्तै थियो। अहिले त मोबाइलले अब अलिकति अलिक कम भएको कि जस्तो अनुभूत भइरहेछ। त्यति बेला निकै थियो, तपाईँहरूले पनि बजाउनु भयो रेडियोतिर, अन्य ठाउँमा धेरै साथीहरूले बजाउनु भयो, सपोर्ट पनि गर्नुभयो सञ्चारकर्मी साथीहरूले। गीत पनि आफैमा पनि राम्रो थियो।
तपाईँको अब गायक भनिसके पछाडि गाउनै हामीले बोलाएको तपाईँलाई होइन? तपाईँको यही पहिलो गीत रोही रातैभरि एक टुक्का गाइदिनुहोस्।
ठिक छ, एउटा त्यो अस्पतालले सकेन फर्कायो भन्ने एउटा शब्द थियो कि मलाई अलिक बढी मन परेको।
हजुर
गोविन्द पङ्गेनी दाईले चाहिँ लेख्नु भयो यो गीत, अनि पूर्णकला विशी मैले गाएको, प्रकाश पराजुली र मैले निकालेको पहिलो गीत हो यो।
हजुर हजुर हजुर।
यो गीत सुनाउँछु। मेरो मुटु मायाले चर्कायो, अस्पतालले सकेन फर्कायो, रोए रातैभरि। सानो तिमलाई सम्झेर रोए रातैभरि, अब मैले पाउँदिन तिमलाई कसै गरी।
Thank you.
सानो तिमीलाई सम्झेर रोएँ रातैभरि, अब मैले पाउँदिनँ तिमीलाई कसो गरी। भर्खर त्यो यो गीत तपाईँले बजारमा ल्याउँदाखेरि किशोर अवस्थामा पार गरेर युवा अवस्थामा सायद प्रवेश गर्दै हुनुहुन्थ्यो होला। किन यस्तो गीत, यस्तो शब्दहरू बोकेको गीत तपाईँले बजारमा ल्याउनु भयो?
होइन, म उमेरको हिसाबले त भर्खर 18 वर्ष थिएँ, +2 सकेर चाहिँ काठमाडौँ गीत गाउन आएको।
किशोर अवस्थामै हुनुहुँदो रहेछ। हजुर
त्यस्तै थियो। अनि यो त शब्द सिर्जना त गोविन्द पङ्गेनीले गर्नुभयो।
हजुर, तर तपाईँले यस्तै भाव बोकेको गीतलाई तपाईँले रोज्नुभयो नि त फेरि।
यस्तो थियो त्यतिखेर सिआरपिटी यस्ता अलिकति रुन्चे टाइपका गीतहरू, बिछोडका गीतहरू बढी चाहिँ लोकप्रिय हुन्थे।
हजुर,
सिआरपिटीको चाहिँ यस्तै बढी डाउनलोड हुन्थ्यो कि। अनि हामीले केही गीतहरू छान्दाखेरि यो गीत गरौँ न त भन्ने कुरा भयो, अनि राम्रै भयो।
गीत सङ्गीतमा लाग्ने प्रेरणा कसरी प्राप्त भयो नि यहाँलाई?
यस्तो भयो, सानैदेखि गीत गाउने, अब स्कुलमा चाहिँ अब गाउँघरका मेला महोत्सवहरू सानातिना कार्यक्रमहरूदेखि लिएर सबैतिर गाउन हिँड्ने म। प्रतियोगितामा नि जहिले पनि प्रथम द्वितीय भइराख्थेँ। अनि कलाकारहरूका चाहिँ गीतहरू चाहिँ रेडियोमा आएका गीतहरू सुनिराख्ने, जस्तो छ त्यस्तै दुरुस्तै बनाएर गाउने प्रयास पनि गर्थेँ।
हजुर,
एकदम मनपर्ने कि गीत सङ्गीत। घाँस काट्दाखेरि गाई बाख्रा चराउन जाने, म त गोठालो मान्छे हो एउटा
जस्तै अब कलाकारको जस्तो आवाज छ तपाईँले पनि त्यस्तै बनाउने प्रयास गर्नुहुन्थ्यो?
हो एकदम। त्यतिखेर खुमन अधिकारी, पुरुषोत्तम नेउपाने दाईका गीतहरू अझै बढी सुन्थेँ। खुमन अधिकारी दाई त एक छत्र राज गर्नुभएको थियो सङ्गीत क्षेत्रमा। उहाँको चाहिँ धेरै हिट गीतहरू थिए बजारमा। उहाँका गीत प्रायः रेडियोमा बज्ने, 10वटा गीत बज्छ भने लगभग 5वटा 6वटा गीत त खुमन अधिकारीका मात्रै हुन्थे कि। त्यति लोकप्रिय हुनुहुन्थ्यो उहाँ चाहिँ। मेरो ठुलो फ्यान पनि हो, म उहाँको ठुलो फ्यान पनि हो। अनि उहाँको जस्तै आवाज बनाउन प्रयास गर्थेँ कि मैले यस्तै बनाएर गाउँछु, सेम गाउँछु भनेर त्यस्तो गर्थेँ। अनि तिनै कारणले गर्दाखेरि मलाई पनि एहो एउटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला मेरो आवाजमा गीत रेकर्ड गर्दाखेरि भन्ने एउटा चाहिँ सपना थियो। अब सुरु पनि गरियो, गाइयो, अनि अन्य अन्य काम पनि गरियो। अहिले यही क्षेत्रमा पेसा बनाएरै लागिया छ, ठिकै छ, यस्तै छ।
तपाईँले जस्तो कलाकारहरूको आवाज मैले दुरुस्तै बनाउने प्रयास पनि गर्थेँ भन्नुभयो, कुनै कलाकारको चाहिँ यहाँले अहिले त्यस्तो सक्ने अवस्था छ कि छैन? हुन त समय धेरै परिवर्तित भयो, करिबन 10 वर्ष भइसक्यो होइन, के छ अवस्था छ?
होइन, यस्तो छ, अहिले त गाह्रै हुन्छ। पहिला चाहिँ मेरो आवाज पनि अलिकति खुमन अधिकारी दाईकोसँग मिल्छ भन्नुहुन्छ, अहिले पनि टोन चाहिँ त्यस्तै त्यस्तै छ भन्नुहुन्छ।
हो
तर मैले अलिकति चेन्ज गरेँ कि अलिकति परिवर्तन गरेँ। के हुँदो रहेछ भन्दाखेरि जुन कलाकारको आवाज सुन्यो गाइराख्यो त्यतैतिर अलिकति चाहिँ केही कुराहरू चोरी हुँदो रहेछ कि, केही टोनहरू कसरी गाएको छ, खिड्का कसरी निकालेको छ, त्यो बनाउने प्रयास चाहिँ हुँदो रहेछ। त्यो भएर पनि मिल्न गएको थियो होला। मैले त्यसपछि अलिक कम गरेँ, आफ्नै नयाँ आवाज बनाउनुपर्छ भन्ने लाग्यो, सुझाव दिनुभयो दाईहरूले पनि। अनि अहिले चाहिँ सेम चाहिँ छैन होला जस्तो लाग्छ आफूलाई चाहिँ।
हजुर, तपाईँको पहिलो गीतको कुराकानी गरियो, रोएँ रातैभरि होइन, यो गीत तयार पार्दाखेरिको टिम को को?
त्यतिखेर यस्तो भयो, अब उमेश दर्लामी मगर दाई हुनुहुन्थ्यो गाउँमा, उहाँ दाईले चाहिँ यता काठमाडौँमा सम्पर्क गराइदिनु भयो गोविन्द पङ्गेनीसँग। हुन त मेरो आफ्नै पनि चिनजान थियो, तर दाईले अलिकति मेरो भाइहरू हुन्, यो भाइहरूले सपोर्ट गर्न पऱ्यो भन्नुभयो। दाईले पनि अब सपोर्ट गर्नुभयो हामीलाई। उहाँ दाईलाई अहिले सम्झिराखेको छु यहाँदेखि। त्योभन्दा पहिला अब यामबहादुर विश्वकर्मा दाई हुनुहुन्थ्यो हाम्रो गाउँकै, अहिले टिचर हुनुहुन्छ।
हजुर
उहाँले पनि मलाई कार्यक्रमहरूमा भाग लिन लैजाने, गीतहरू बनाएर लगाऊ है यसरी भनेर गाउन दिने अवसर दिइराख्नुहुन्थ्यो। उहाँहरूलाई सम्झिरहेको छु यहाँदेखि। त्यसरी चाहिँ भयो। अनि त्यो टिममा चाहिँ काठमाडौँ आइसकेपछि त प्रकाश पराजुली र म गीत रेकर्ड गर्न जाउँ भनेर आइयो। पहिलो गीत चाहिँ मेरो आवाजमा रेकर्ड गर्ने, दोस्रो गीत चाहिँ प्रकाश पराजुलीको आवाजमा रेकर्ड गर्ने भनेर हामी दुईजनाको सल्लाहमा चाहिँ काठमाडौँ आइयो। गोविन्द पङ्गेनी, त्यसै गरी ईश्वरी बस्याल हुनुहुन्थ्यो दिदी, पर्वतको दिदी, त्यो दिदीले पनि सपोर्ट गर्नुभयो भाइहरूलाई भनेर, नयाँ प्रतिभाहरूलाई अलिकति प्रोत्साहित गर्नुपर्छ भनेर गोविन्द पङ्गेनीसित उहाँले पनि सम्पर्क गराउनु भयो, भेटाउनु भयो, भेटघाट भयो, गीत रेकर्ड गरियो अनि पूर्णकला विशीको आवाज हालियो।
हजुर,
त्यसरी चाहिँ टिम बनाएका थियौँ।
मुना मदन जस्तै भइयो हामी, यो प्रकाश पराजुली र तपाईँकै संयुक्त प्रयासमा आएको गीत हो,
मिलेर काम गऱ्यौँ, तर प्रकाश पराजुलीकै आवाजमा आएको त्यो चाहिँ।
तर संयुक्त रूपमा बजारमा ल्याउनु भयो।
त्यतिखेर दुईजनै मिलेर गऱ्यौँ। म पनि यहीँ काठमाडौँमै थिएँ रेकर्ड गर्दाखेरि।
हजुर
हामी चाहिँ दुईजना मिलेर स्टुडियो धाउने, काम गर्ने, यताउति गरियो त्यतिखेर।
हो, तपाईँको राम्रो साथ सपोर्ट भयो।
एकदम हामी एकदम एकैचोटि सँगै आएको, एकदम मिल्ने साथी हो
हजुर, जस्तै अब गीत सङ्गीतमा लाग्दै गर्दाखेरि परिवारको साथ सपोर्ट कतिको पाउनुभयो?
एकदम। अब मेरो दाइ हुनुहुन्छ हिमाल सापकोटा, अहिले चाहिँ भारतको मुम्बईमा हुनुहुन्छ।
हजुर
उहाँ दाइले चाहिँ ल जान त काठमाडौँ भनेर म चाहिँ प्लस टूको इक्जाम सक्ने अन्तिम दिन वालिङमा बस्थेँ, स्याङ्जा वालिङमा मेरो इक्जामको सेन्टर थियो कि प्लस टूको। त्यो अन्तिम दिन चाहिँ इक्जाम सकेर त्यही बाटो म काठमाडौँ हिँड्ने हो कि घरमा नगइकन।
हजुर
इक्जाम सकियो 10-11 बजे सकेर अनि 11 बजे काठमाडौँ गाडी चढेको हो प्रकाश पराजुली र म। त्यो चाहिँ दाइको सपोर्टले नै आएको हो।
हजुर। काठमाडौँमा आइसके पछाडि हुन त तपाईँ साङ्जाको मान्छे, धेरै कलाकारहरू साङ्जाका हुनुहुन्छ, अत्याधिक चर्चित होइन। सुरुमा काठमाडौँमा आइसके पछाडि तपाईँलाई कतिको साथ सपोर्ट पाउनुभयो, सोचे जस्तो सहयोग पाउनुभयो कि पाउनु भएन?
अब सुरुका दिनमा त निकै गाह्रो भयो, ती दिनहरू त सम्झिँदाखेरि अहिले चाहिँ एकदम दुःख लाग्छ। अब पानीमा रुच्दै रुच्दै नचिनेको ठाउँ होइन, गोविन्द पङ्गेन दाइले गीत रेकर्डको त वातावरण त बनाउनु भयो, तर गीत अडियो निर्माण गर्दासम्म त धेरै समय लाग्थ्यो। त्यतिखेर टाइम पाउन नि गाह्रो हुने, प्रिज्म रेकर्डिङ स्टुडियो एकदम व्यस्त स्टुडियो थियो, बाजाहरू हाल्नु पऱ्यो, मिक्सिङ गर्नु पऱ्यो, सबै काम सक्नलाई अलिकति समय लाग्थ्यो कि गाह्रो थियो। दाइ अब आफ्नो काममा हिँड्नुहुन्थ्यो, जतिखेर नै हामीलाई सँगै लिएर हिँड्न त भ्याउनुहुन्थेन। अनि हामी चाहिँ नचिने ठाउँमा एक्लै हिँड्नुपर्ने, पानीमा रुच्दै, भोकै, पैसा हुन्थेन गोजीमा, गाडी चढ्नुपर्ने ठाउँमा नि हिँड्दै हिँड्दै सोध्दै यो ठाउँ कहाँ हो भन्दै सोध्दै हिँड्ने, मोबाइलमा ब्यालेन्स पनि हुन्थेन, फोन गर्नलाई पनि अझै कम हुन्थ्यो। त्यस्तो
होइन, तपाईँको सुन्दाखेरि धेरै राम्रो गर्नुभएको छ, साङ्जाबाट गलाङबाट आएर काठमाडौँमा यज्ञ सापकोटाजीले राम्रो प्रगति गर्नुभएको छ भन्ने सुनेको हामीले।
प्रगति भन्दा नि अब निरन्तरता नै हो, गर्दै जाँदाखेरि कहिले चाहिँ सुखका दिन आउँछन्, कहिले दुःखका, कहिले घाम लाउँछ, कहिले पानी आउँछ। मेहनत गरिरहेको छु, अहिले पनि स्ट्रगल पिरियडमै छु, अझै धेरै गर्न बाँकी छ। खासै त्यस्तो धेरै चाहिँ गरिसकेँ जस्तो लाग्दैन, अझै धेरै गर्नै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँलाई लोकसङ्गीत होइन के हो जस्तो लाग्छ? लोकसङ्गीतलाई चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ यहाँले?
अब लोकगीत भनेको त हाम्रो माटो हो के अरे होइन, हामीले गाउँघरमा चाहिँ प्रयोग गर्ने शब्दहरू, मौलिकता, गाउँघरमा चाहिँ हामीले बजाइने हाम्रो संस्कृति बोकेको त्यही चिजहरू तिनै लोकगीत हो कि। जस्तै अब सारङ्गी, बाँसुरी, मादलहरू त हामीले पहिल्यै पनि रेकर्ड नहुने व्यवस्था हुँदा नि गाउँघरमा त गाइन्थ्यो, हाम्रा संस्कृति थिए, मेला महोत्सवहरू त पहिला पनि चल्थे। अहिले ठुलो रूपमा आयो होला, अलिकति आधुनिक युगमा आयो। पहिला चाहिँ अब नर्मल्ली गाउँको आँगनमा बसेर गाउँथे, गाउँलेहरू भेला हुन्थ्यो, त्यही महोत्सव हुन्थ्यो। अहिले अब अलिकति बृहत रूपमा गयो होला। तिनै कुराहरूलाई हामीले अब तिनै बाजाहरूलाई, तिनै भाकाहरूलाई, तिनै गाउँघरमा बोलिने चाहिँ मौलिकता शब्दहरूलाई चाहिँ एउटा चाहिँ लयमा बुनेर गाउने हो। अलिकति अलिकति फरक चाहिँ हुँदै गयो होइन, परिवर्तन हुँदै गयो, नत्र लोकगीत त हाम्रो मेन त गाउँघरकै तिनै चिजहरू हुन् नि त। अलिकति अब गाउँघर नै हो कि अब त्यहाँ त्यसैले काम गर्दै गर्दाखेरि गाउँदै, गाई बाख्रा चराउँदै गाउँदै, एउटा गोठालेले गाउने गीत, एउटा किसानीले गाउने गीत, अब रतेौली खेल्ने बिहे हुँदाखेरि रतेौलीमा गाउने बिहे भनेको त रमाइलो हो। त्यो रमाइलो क्षणमा व्रतबन्धहरूमा अब विभिन्न समुदायमा विभिन्न जात जातिका आफ्ना आफ्ना वेशभूषा संस्कृतिहरू छन्, तिनै संस्कृतिहरूमा गाइने शब्दहरू रमाइलो गरिने प्रचलनलाई हामीले चाहिँ अहिले रेकर्ड गरेर एउटा गीत भनेर एल्बम भनेर निकालिराखेका छौँ। हामी आएको चाहिँ त्यहीँबाट हो, लोकगीत नै त्यही हो, मलाई त्यस्तो लाग्छ।
हजुर ठिक छ, फेरि अर्को तपाईँको लोकगीत नै सुनौला।
अब कुन गीत सुनाउँ, धेरै गीत छन्।
तपाईँलाई धेरै गीतमध्ये अब रोएँ रातैभरि सुनाउनु हो, त्यस पछाडि पछिल्लो क्रममा आएको नसुनाउनु, बिचको सुनाउनुहोस् तपाईँले।
एउटा यस्तो गीत गाएको थिएँ मैले, एउटा परदेशीको गीत, त्यही सारङ्गी रेट्दै गाएको के गाइने टाइपको गीत एउटा गाएको थिएँ मैले,
हो, यो पनि एकदम चर्चित भयो, धेरैजना रुनु पनि भयो यो गीत बजारमा ल्याउँदाखेरि। यो गीत गाउनुहोस् है।
बुढी आमा भन्ने गीत थियो यो।
हजुर।
प्रिय आवाज अनि यसका शब्दहरू कति गहकिला र कति चोटिला है, धेरैभन्दा धेरै आमाहरूले सुन्न रुचाउने गीत गाउनुभयो। यो गीतलाई कसरी चाहिँ तपाईँले संयोजन गर्नुभयो, कसरी जुटाउनुभयो यो गीतलाई?
यो गीत चाहिँ अब मैले चाहिँ पहिल्यै एउटा यस्तै गीत सुनिरहेको थिएँ, झलकमान गन्धर्वको हो कि सायद, यस्ता सारङ्गी खालको गीत। अनि यस्तै खालको एउटा बनाउँछु नि त मैले पनि भन्ने लाग्यो कि मलाई चाहिँ। एउटा चाहिँ परदेशमा गएको मेरो दाईहरूलाई सम्झेँ, अनि घरमा मैले भर्खर आमालाई छोडेर आएको, भर्खर 1-1.5 वर्ष 2 वर्ष कति भएको थियो काठमाडौँ आएको, मलाई त घरै गइराख्न मन लाग्ने, म त महिना महिनामा 2-2 महिनामा घर गइरहन्थेँ त्यतिखेर। अहिले त बानी परियो बरु। अनि सम्झना आइराख्ने, अनि आमाहरूले बाहरूले गरेको किसानीहरूको कामहरू, परदेशमा गएका दाई एउटा, म यता छु, छिरा ल्याएको छ, एउटा संयोजन गरेर एउटा गीत बनाउन भन्ने लाग्यो। अनि त्यो पुरानो टाइपको एउटा सारङ्गीमा टक्क बसेर गाउने एउटा चाहिँ मन छुने खालको गीत बनाउँछु भन्ने प्रयासले यो गीत बनाएको थिएँ। त्यो पनि राम्रै भयो, मन पराइदिनु भयो। एउटा सम्झनाको लागि गरेको, सन्तुष्टिको लागि।
हजुर, सन्तुष्टिको लागि। परिवारको कुराकानी गरौँ अलिकति, परिवारतिर पनि जाउँ। को को हुनुहुन्छ परिवारमा?
हामी चार भाइ हो, म माइलो, दाई इन्डियामा हुनुहुन्छ, भाइ पनि अहिले उतै दाईसँगै छ। अर्को कान्छो भाइ मेरो घरमै छ, बुवा आमासँग छ, गाउँमै छ। भाइले पनि गीत गाउँछ, सिर्जनाहरू गर्छ, मेरा गीतहरू पनि भाइले मूल्याङ्कन गर्छ कहिलेकाहीँ, यो भएन है दाइ यस्तो गर भन्छ भाइले। दाईहरूले सुन्नुहुन्छ सबै। हाम्रो त साङ्गीतिक परिवारको एउटा टिमै जस्तो छ कि घरमा। अब जस्तै दसैँ तिहारमा हामी भेट भयौँ भने घरमा दिदी बहिनीहरू पनि गाउने, त्यस्तै भेट भयो भने एउटाले मादल बजाउने, एउटाले खैँजडी बजाउने, भजन गाउने, दोहोरी गाउने, सालैजो भाका पनि गाएर बस्छौँ हामी त, घरमै टिम हुन्छ हाम्रो त, त्यस्तो छ।
हजुर
अनि उहाँहरूले पनि उ गर्नुहुन्छ। दिदी बहिनीहरूको बिहे भइसक्यो, अहिले दाजुभाइहरू, म, बुवा आमा, यो चाहिँ घरमा चाहिँ यति नै हो, ठुलो परिवार।
हजुर। यहाँलाई चाहिँ के लाग्छ, 10 वर्ष यो गीत सङ्गीतमा समय व्यतीत गर्दै गर्दाखेरि यो गीत सङ्गीतको, लोक सङ्गीतको यो अध्ययन गर्नुपर्छ कि पर्दैन, के लाग्छ यहाँलाई?
होइन, अध्ययन गरेको त राम्रो, अध्ययन गरेसम्म सकेसम्म हामी फिल्डमै गएर बुझ्यो भने चाहिँ अझै राम्रो हुन्छ। कतिपय कुरा त हामी गाउँघरबाट आउने मान्छेलाई त उतै हामीले संस्कृतिहरू, लोकगीतका कुराहरू लगभग सिकेर आइसकेका हुन्छौँ। यहाँ आइसकेपछि अब सङ्गीत सिक्यो भने अझै राम्रो। सङ्गीतमा गाउने तरिकाहरू, बनाउने तरिकाहरू शब्दले मात्रै त हुँदैन, सङ्गीत सिक्यो भने राम्रो। पढ्न सकियो भने पढेर पनि केही कुरा ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसमा चाहिँ मैले चाहिँ आफूले चाहिँ केही कुरा पढेर पनि सिकेँ होइन, केही कुरा सङ्गीत पनि सिकेँ। घरमै पनि म हार्मोनियम लिएर रियाज गरिरहेको हुन्छु फुर्सदको समयमा। केही कुराहरू त अब गाउँघरमै गीत गाउन त गाउँमै सिकेर आइयो, त्यसरी आइयो। मेला महोत्सवहरूमा भाग लिँदै ट्र्याकमा गाउने, लाइभ बाजाहरूमा गाउने गरेर पनि केही कुरा सिकेर पनि आइयो पहिले नै।
यो खास गरी कलाकारहरूले चाहिँ होइन गीतहरू निकाल्नुहुन्छ, मान्छेलाई रुहाउनुहुन्छ, दरदरी हँसाउनुहुन्छ पनि है, मनमुटु छुन्छन्, दिल छुन्छ, चर्चित पनि हुन्छ।
हो,
कति बेला चाहिँ गीत लेख्दा या त कति बेला गाउँदाखेरि होइन त्यस्ता गीतहरू फुर्छन् जस्तो लाग्छ यहाँलाई, यहाँको भोगाइ के छ?
यस्तो छ, शब्दहरू चाहिँ फ्याट्ट फुर्छ कि कहिलेकाहीँ केही सम्झिँदा दिमाग कहाँ पुगिरहेको हुन्छ त, के सोचिरहेको हुन्छ, सोच्दा सोच्दै फ्याट्ट गीत आइदिन्छ कि के कतापट्टि सोचिरहेको छ, माया पिरतीका कुराहरू सोचेको छ अथवा दुःख कर्म गरेको सोचिरहेको छ, त्यो बेलामा फ्याट्ट शब्द फुर्छ। मलाई चाहिँ है हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ म बाइक चलाइरहेको हुन्छु, हिँड्दा हिँड्दै ट्याक्क नयाँ फुर्यो भने शब्द आयो भने मैले ट्याक्क मोबाइल झिकेर रेकर्ड गरिहाल्छु, यस्तो साइड लाएर रेकर्ड गरिहाल्छु त्यसलाई, अनि घरमा गएर माझ्ने, भाका मिलाउने गर्ने हो। अब यो त मान्छे केमा चाहिँ बढी प्रेरित छ, कोही चाहिँ अब अलिकति माया प्रेममा डुबेको मान्छे, माया प्रेममा चाहिँ परेको मान्छे छ भने त्यस्तै खालका पनि निकाल्न सक्छ। आफू कतातिर बढी चाहिँ ढल्किएको छ त्यतैपट्टिको बढी आउने हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँको जुन अहिले भर्खरै परिभाषा दिनुभयो होइन, तर त तपाईँका मिश्रित छन् नि त, कोही मिलन कोही बिछोड होइन, कोही एउटा आफ्नो गाउँले यथार्थ जीवनलाई पनि यहाँले चित्रण गर्नुभएको छ, जस्तै बुढी आमाको कुरा होइन। किन यसरी तपाईँका गीतहरू कोही मिलन कोही बिछोड चलाउनकै लागि गाउनुभयो कि या त यथार्थ जीवनमा परेर हो?
होइन, गीतहरू त धेरै फुर्छन्, त्यसबाट आफूले सिलेक्ट गर्ने हो कुन चाहिँ चल्छ होला, कुन चाहिँ राम्रो हुन्छ होला लागेर। म चाहिँ अब यस्तो छ, भजन पनि गाएँ, म ब्राह्मण समुदायको मान्छे पनि भएँ, भजन गीतहरू गाएँ। अब हाम्रो बुवाहरूले भजन सजन गाउने, त्यताबाट पनि भजन गाउनु भयो। अब पञ्चेबाजा गीतहरू त्यसै पनि गाइने भयो। अब हाम्रो गाउँठाउँमा बिहेहरू हुन्छन् होइन, त्यतैबाट पनि गाइयो। अब बाँकी लोकगीतमा त कोही डान्सिङ छन्, कोही सेन्टिमेन्टल छन्, अब त्यो त यस्तो खालको गराउन भन्ने हिसाबले पनि गराइयो कतिपय गीतहरू त।
हजुर, कति जति छन् यहाँका चाहिँ गीत सङ्गीतहरू बजारमा?
अब मैले ठ्याक्कै गणना त गरेको छैन, लगभग 150 जति सिर्जना गरेँ होला। 100को हाराहारीमा मैले आफै गाएको छु जस्तो लाग्छ।
100का हाराहारीमा तपाईँले गाउनुभएको, तपाईँको बजारमा ल्याउनुभएका गीतहरू चाहिँ छन्।
हो, 70 सालदेखि गाउँदै आउँदाखेरि कति गीतहरू म्युजिक नेपालमा छन्, कति हाइलाइट्स नेपालमा, सङ्ग्स नेपालमा छन्, अरू अरू युट्युब च्यानलहरूमा पनि छन्, कम्पनीहरूमा छन्, पर्सनल व्यक्तिहरूकोमा पनि छन्। पछिल्लो समय 5-7 वर्षदेखि चाहिँ मैले आफै अक्लादेवी म्युजिक कम्पनी सञ्चालन गरेँ। त्यो 5 वर्ष यताका गीतहरू प्राय चाहिँ मेरैमा छन्, केही चाहिँ अन्य साथीहरूकोमा छन्।
हजुर। तपाईँले अलिकति मौसम त होइन तर तिजकै गीततिर तपाईँको चाहिँ यो अलिकति चलेको र तपाईँले लामो त्यसलाई निरन्तरता दिइरहनु भएको छ। घर झगडा 1 2 3 गर्दै तपाईँले घर झगडा 6 सम्म ल्याउनु भयो। किन घर झगडालाई मात्रै यहाँले प्राथमिकता दिनुभएको?
त्यो मौलिक गीत हो, एउटा पारिवारिक गीत, एउटा मौलिकता दिउँ न त भनेर हामीले चाहिँ 6 वर्ष अगाडि एउटा गीत गराइयो, एउटा पारिवारिक खालको, एउटा बुवाले यसो भन्ने, आमाले यसो भन्ने, छोराको बुहारीको एउटा घरको गन्थनलाई बनाउन त भन्ने हिसाबले बनाइयो। चिनो घरती मगरले शब्द बनाउनु भएको थियो त्यतिखेर चाहिँ। त्यो गीत सफल भएपछि अनि अर्को गीत बनाइयो फेरि अर्को वर्ष। अर्को वर्ष पनि त्यस्तै साथीहरूको चाहिँ गाएको, तेरो यो बुढीले त यस्तो सेवा गर्छि, त्यो उ गर्छि, खुट्टा मोल्ने काम, बिस्तारामै चिया ल्याउने काम हाम्रोले त गर्दिनँ भन्ने एउटा विषयवस्तु बन्यो। त्यसलाई पनि भाग दुई बनाएर निकालौँ न त, यो पनि घर झगडा पारिवारिक जस्तै त भयो भन्ने भयो। पहिलो र दोस्रो भाग राम्रो भइदियो होइन। त्यसपछि अब अर्को तेस्रो वर्ष चाहिँ घर झगडा 3 गर्ने है भन्ने चाहिँ तयारीका साथै गरेँ मैले चाहिँ। त्यो गर्दै गर्दै यसले भाग 6 आइसक्यो। त्यही पारिवारिक एउटा घटनाहरू हुन्छन् नि जुन हाम्रो परिवारमा सासूले बुहारीलाई गर्ने, अनि चाहिँ बुहारीले सासूलाई गर्ने, घरका माइतका कुराहरू, तिनै तिनै कुराहरू एउटा चाहिँ मौलिकतालाई मैले समेट्दै ल्याएको हो। अहिले भाग 6 पुगेको छ, अब फेरि भाग 7 गर्ने तयारी पनि गर्दैछु आउने तिजमा।
हजुर। पछिल्लो क्रममा यहाँको चाहिँ अलिकति टिकटक ब्यान्ड नहुँदैको अवस्थाको कुराकानी गरौँ। हुन त अझै पनि VPN लगायतका अन्य एपहरू प्रयोग गरेर टिकटक चलाउनुहुन्छ, तर पनि त्यति बेला चर्को लाग्यो घाम भन्ने जुन गीत छ यसले तहल्कै मचायो चाहिँ टिकटकमा होस् या युट्युबमा, फेसबुकका रिलहरूमा पनि यो गीत चाहिँ अत्याधिक चर्चित बन्यो। यो कसरी चर्चामा चाहिँ आउन सफल भयो यो गीत चाहिँ?
यो भर्खर भर्खर अब गर्मी सिजनको अगाडिको गीत हो। यो गीत चाहिँ टङ्क डुम्रे सरले बनाउनु भएको हो। मलाई ठ्याक्क थेगो पठाउनु भयो, चर्को लाग्यो घाम आँधी खोलामा पौडी खेल्न जाऊँ भनेर पठाउनु भएको थियो। त्यसलाई मैले थोरै करेक्सन गरेर मिलाएँ, तर मलाई मन पऱ्यो कि एकदम दामी लाग्यो, एकदम मिठो बनाउनु भयो सर भने मैले भाका बनाएँ, ल गरौँ यसलाई भन्ने सल्लाह भयो। गर्मीको सिजनमा थियो, तर यति धेरै आश त गरेको थिएन, एउटा सिजनेबल गीत हुन्छ गरौँ न त भन्ने हिसाबले मन परेको भएर गरियो, तर धेरै मन पराइदिनु भयो। सुरुमा त मेरो गीत टिकटकतिर चाहिँ यो टिकटकका अलिकति साथीहरू हुनुहुन्छ नि जुन काटेर हाल्ने यताउति टिकटक स्टारहरू भनौँ, उहाँहरूलाई यसो ल गीत आएको छ नयाँ गीत हालिदिनुहोस् है काटेर भनेको थिएँ, हाल्नु मान्नु भएको थिएन। पछि मैले आफै हालेँ, मेरैबाट चाहिँ एकदम धेरैले बनाउनु भयो, लाखौँ टिकटकहरू बने, सबैतिर लोकप्रिय भयो,
मिलियन भयो, लाखौँ नभन्नुहोस्।
एकदम मिले नै भयो। अब पूर्व पश्चिमदेखि लिएर धेरै ठाउँका खोला नालाहरू, स्विमिङ पुलहरू देख्न पाइयो त्यो गीतमा।
हो हो
धेरैले बनाउनु भयो, मन पराउनु भयो। अहिले मलाई नचिने पनि फल्ना गीत सुन्नु भएको थियो नि, मेरो गीत हो नि त भनेर सुनाउने भने ए हो है भन्नुहुन्छ, चिन्नुहुन्छ।
हो। जब गीतहरू सफल बन्छन् होइन, अत्याधिक सफल बन्छन्, हृदयमा कस्तो खालको भाव आउँदो रहेछ?
एकदम खुसी लाग्छ। यता जाँदा मेरै गीत बजाएको छ, उता जाँदा गाडी चढ्यो भने मेरै गीत बज्छ, अनि चाहिँ किराना पसलमा म केही सामान किन्न जान्छु, तरकारी किन्न जान्छु, त्यही गीत बजाएको छ, मासु पसलमा जान्छु त्यही गीत बजाएको छ, कतै सपिङ गर्न गयो त्यही गीत बजाएको छ। धेरै खुसी लाग्छ, ओहो राम्रो भएछ गीत त, यत्रो मेहनत गरेको भनेर आफैले आफैलाई सम्झिन्छु, दुःखका कुराहरू मनमा मजाले खेल्छन्, ओहो यस्तो गरेको थिएन पो त यो भयो भन्ने लाग्छ। गर्दै जाँदाखेरि कुनै चाहिँ सफल हुँदो रहेछ है गर्न।
अनुकूल चाहिँ आम्दानी भयो कि भएन?
केही गीतहरूबाट राम्रै आम्दानी पनि भयो। अब धेरै गीतले त गीत सङ्गीतमा बाहिर भनेर चाहिँ बोल्ने फरक हुन्छ साथीहरूको, कलाकारहरूको चाहिँ। अब दुःख छ गीत सङ्गीतमा, गाह्रो छ, लगानी डुबेकै हुन्छन् धेरै गीतको।
तर तपाईँ चाहिँ हो, तपाईँ चाहिँ यथार्थ बोल्ने मान्छे, हामीले बुझेको तपाईँमा जे छ तपाईँ त्यही बोल्नुहुन्छ।
एकदम होइन, म त खोलिदिन्छु होइन, केही छैन। धेरै गीतका लगानी डुब्ने नै हुन्। अब केही गीत यी चलेका केही गीतहरूले चाहिँ लगानी उठाएका छन् मेरा चाहिँ।
हजुर।
अब मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ धेरै गीत गरेँ भनेर मैले सबै लगानी हालेको चाहिँ हुन्न के। मैले चाहिँ जस्तै एउटा कोही गीत गर्न आउनुहुन्छ भने मसँग यज्ञ सर काम गरौँ भन्दै आउनुभयो भने ल गरौँ न त भन्छु। मैले के गर्नु पर्यो त, अब गीत मैले लेखिदिनु पर्ने हो, मैले लय बनाउनु पर्ने हो, मैले गाउनु पर्ने हो, के के हुन्छ, कोही आफै बनाएर ल्याउनुहुन्छ, कोही सबै मैले गरिदिनुपर्छ। मैले आफ्नो पारिश्रमिक लिन्छु होइन, गाउने हो कि अथवा शब्द सङ्गीत के गर्ने, आफ्नो पारिश्रमिक लिन्छु। म पनि त चल्नु पऱ्यो, पेट पाल्नु पऱ्यो। आफ्नो पारिश्रमिक लिएर बाँकी काम गर्ने हो, अनि आएको पैसा उहाँलाई रिटर्न दिने हो, कसको लगानी छ उसलाई दिने हो। त्यो सबै आउँछ भन्ने छैन कि।
हजुर, पछिल्लो क्रममा तपाईँले तपाईँका गीतहरूमा तपाईँले आफूले नगाएर नयाँ नयाँ कलाकारहरूलाई चाहिँ राख्नु भएको छ। यो भनेको तपाईँले नयाँ कलाकारलाई चाहिँ स्थान दिनुपर्छ, उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर हो या यसको रहस्य चाहिँ अर्कै छ?
होइन, यस्तो छ, सबै गीत आफैले गाउँ जस्तो लाग्दैन। कुनै गीत एकदम मैले गीत बनाएँ भने यो गीत चाहिँ फल्ना कलाकारलाई राख्ने नि एकदम स्वर पनि म्याच हुन्थ्यो कि, अझै मैले गाउनुभन्दा उसले गायो भने अझै राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ कि। अनि कुनै कुनै फेरि यस्तो नव प्रतिभाहरू आउनुहुन्छ, मैले धेरै नयाँ कलाकारहरूलाई चाहिँ अवसर दिएको छु, धेरैको काम गरिदिएको छु कि, एकदमै धेरै हुनुहुन्छ। अब यहाँ कुरा गर्ने भने लामो छ होइन, धेरै नयाँ कलाकारहरू जस्तै स्याङ्जाबाट आउने जो लगभग 8-10 जना कलाकारहरूलाई मैले चाहिँ गीत बनाइदिएको छु, सपोर्ट गरेको छु। मलाई चाहिँ मनपर्छ कि अरूलाई नयाँ नयाँ ल्याउन मनपर्छ, तर राम्रो चाहिँ हुनु पर्यो। कुनै गीत बनाउँदै गर्दाखेरि एकदम दामी गीत बन्यो होइन, अब के गर्ने त कसलाई दिने भन्ने हुन्छ नै।
तर
कुनै कुनै फेरि राम्रो प्रतिभा पनि यस्तो मिठो स्वर छ, यसलाई एउटा गीत गाउन दिने भने कस्तो हुन्थ्यो होला त्यस्तो लाग्छ, गाउन दिन्छु मैले चाहिँ।
रात त जाँदै जान्न यहाँले एउटा मेल भर्जन एउटा फिमेल भर्जनमा यो गीत बजारमा ल्याउनु हो। मेल भर्जनको त्यति चाहिँ यसको चाहिँ सफलता देखिएन, किन?
यस्तो छ, मेल भर्जन चाहिँ उदयराज डुम्रे हाम्रो स्याङ्जाकै साथी हो, भाइ हो, साथी हो भनौँ न, मभन्दा एक ब्याच पछाडि एउटै स्कुल पढेको, हामी सँगै कम्पिटिसन पनि गर्थ्यौँ स्कुलको प्रतियोगितामा, कहिले रेडियोको कार्यक्रममा गएर प्रतिस्पर्धा गर्थ्यौँ, सँगै साथी हो। एकदम मिठो आवाज छ उसको पनि, अनि धेरै मिठो आवाज छ।
हो, आवाज मिठो छ,
अनि ऊ चाहिँ गाउँमै थियो, साथी हो। अनि उसको लागि एउटा गीत बनाउन त भन्ने कुरा भयो, हाम्रो टङ्क डुम्रे सर र मेरो सल्लाह भयो, अनि गराउन त भन्ने हिसाबले यो गीत ठ्याक्क बनाएको थियो। अनि यही गीत दिउँ न त भन्ने सल्लाह भएपछि उसलाई चाहिँ उसले पनि गीत गर्न पऱ्यो, एउटा मिलेर गरौँ न, सहकार्य गरौँ भनिरहेको, अनि ल आउन त भनेर चाहिँ यो गीत गाउन दिएको हो खासमा। अब यसमा चाहिँ मेरो पुरै लगानी पनि होइन, उसको लगानी मेरो लगानी चाहिँ दुईजनाको आधा आधा जस्तै छ। यो गीत निकालियो, यो गीत निकाल्दाखेरि चाहिँ राम्रो प्रतिक्रिया चाहिँ आएको हो, भ्युअर्सको हिसाबले चाहिँ युट्युबमा चाहिँ अलिक कम भएको चाहिँ हो।
तर जसले सुन्नुभयो उहाँहरूले चाहिँ राम्रो भन्नुहुन्छ होइन। अब उदयजीको चाहिँ आवाज राम्रो छ होइन, अब श्रोताको प्रतिक्रिया पनि राम्रो छ, के कुरा कमी भयो होला यसमा?
खै अब के चाहिँ मिलेन, अब कुनै कुनै गीत भ्वात्तै भ्युज बढिदिन्छ, कुनै कुनै चाहिँ अलिक कम हुन्छ। अब यस्तो छ, फेसबुकतिर रिल्सतिर त राम्रो गएको थियो त्यो गीत पनि, धेरैले सुन्नु भएको हुन्छ, तर युट्युबमा भ्युअर्सको हिसाबले अलिक कम देखियो। अब हामीले चाहिँ गर्नसम्म चाहिँ गरे हो, उहाँको लागि चाहिँ के गर्न सकिन्छ त, एउटा साथी हो, सँगै गीत गाएर हिँडेको पहिल्यै स्ट्रगल पिरियडमा होइन, त्यो हिसाबले उहाँलाई चाहिँ गराउन त भन्ने हिसाबले गरे हो। अब कुनै राम्रो भइदिन्छ, त्यसैको फिमेल भर्सन चाहिँ अहिले राम्रो भइराखेको छ।
हो, पछिल्लो क्रममा तपाईँले भाइरल गायिका नै भनौँ, अब यहाँ आइसकेपछि नवगायिका भनौँ, अन्जु विश्वकर्मालाई चाहिँ लिएर पछिल्लो क्रममा यही गीतलाई बाहिर बजारमा ल्याउनु भयो। फेरि वात्तै माथि बढाएको छ युट्युबमा पनि, भाइरल भएकै कारणले माथि बढाया हो कि तपाईँले केही प्राविधिक कुरा मिलाउनु भयो अगाडिको चाहिँ सम्झेर?
होइन, यस्तो छ, अब यसमा पनि अहिलेको यो चाहिँ यतिखेरको समयमा चाहिँ चलिराखेको गायिका हो उहाँ चाहिँ।
हजुर।
म चाहिँ अलिकति पढाइको सिलसिलामा व्यस्त थिएँ, त्यो खासै सामाजिक सञ्जालतिर त्यति हेर्न पाएको थिइनँ। ऊ गायिका चाहिँ गाउँबाट चाहिँ पहिले नै लोकप्रिय भएर आइसकेको रहेछन् काठमाडौँमा। मैले त त्यो जुन पहिलो गीत आयो उहाँको, त्यो गीत आउने दिन बल्ल उहाँलाई चिनेँ। अनि त्यो दिन चाहिँ हामी एउटा चिया पसलमा स्टुडियो तल चिया खाएर बसिराख्ने बेलामा हरिगिरी विमर्शी दाई हुनुहुन्छ, उहाँले चाहिँ एउटा आधुनिक गीत रेकर्ड गराउनु भएको रहेछ त्यो बहिनीको, सुनाउनु भयो यस्तो गीत छ भाइ भनेर सुनाउनु भयो। गीत सुन्दा मलाई मन पऱ्यो, ओहो कस्तो राम्रो आवाज, खतरा रहेछ नि त गीत त, कस्तो मिठो, कसले गाएको भनेर मैले सोधेँ। यस्तो यस्तो गायिका अहिलेको भाइरल गायिका हुन् कि लोकप्रिय छन् अहिले भन्ने, यसो मोबाइलमा हेरेको राम्रो लाग्यो स्वर सुन्दाखेरि। अनि मैले फेरि त्यो रात जाँदै जान्न गीतको चाहिँ फिमेल भर्सनमा अरू कुनै गायिका राखेर निकाल्ने तयारी त गर्दै थिएँ, अरू कुनै गायिका राखेर एउटा फिमेल भर्सन चाहिँ निकाल्नु पऱ्यो, यसको गीत राम्रो छ, यो भ्युज नगए पनि राम्रो गीत हो, यो चल्छ है कुनै दिन, अथवा भिडियो पनि गर्नै थियो, अफिसियल भिडियो पनि गरेको थिएन नि त, त्यो भएर पनि गर्थेन होला फिमेलको। अब फिमेलको चाहिँ गर्छु, रेकर्ड गर्छु भन्ने लागिरहेको थियो। त्यो गायिकाको आवाज सुनेपछि मन पऱ्यो मलाई आवाज चाहिँ। अनि त्यहाँ दाईहरूले पनि यही गायिका हाल न राम्रो गाउँछिन् भन्नुभयो। मलाई नि हो ठिकै हो, आवाज मिठो छ, स्वर मिठो छ, चल्ला नचल्ला आफ्नो ठाउँमा छ, स्वर मिठो छ, अवसर पनि हुन्छ, गाउन दिउँ न त भनेर मैले गाउन त्यही भोलिपल्ट पर्सिपल्ट गीत रेकर्ड गराएँ। त्यसको 2 दिन पछाडि चाहिँ मैले रिलिज गरेको हो। मैले गीत रेकर्ड गर्दासम्म त त्यो गायिका त्यति चाहिँ भाइरल भन्छ नि अहिले जुन शब्द भाइरल शब्द छ, त्यो भाइरल शब्द चाहिँ भइसकेको थिएन कि।
भइसक्नु भएको थिएन।
हो,
जब तपाईँको गीत बजारमा आयो उहाँ पनि सँगसँगै भाइरल हुनुभयो।
त्यो पहिलो गीत चाहिँ ऊ भयो, लोकप्रिय भयो, तर मैले रेकर्ड गरिसकेको थिएँ त्यो लोकप्रिय हुनुभन्दा अगाडि नै।
कस्तो छ दर्शक श्रोताहरूको प्रतिक्रिया? यो चाहिँ अन्जु विश्वकर्माको आवाज राखेर रात त जाँदै जान्न बजारमा ल्याउनु भएको छ, के छ प्रतिक्रिया?
यस्तो छ, अब त्यहाँ लगभग 2000 जति कमेन्ट छन्, सबैको एकदम राम्रो के राम्रो रेस्पोन्स छ। सबैले कस्तो राम्रो आवाज, कस्तो राम्रो शब्द, कस्तो राम्रो लय, बहिनीलाई म्याच हुने आवाज हो यो हो नि त, बहिनीको स्वरमा मिल्ने खालको आवाज यो हो नि त भनेर कमेन्ट गरिरहन्। मलाई पनि एकदम अरू गीतहरू बजारमा आए त्यो अब आवाज म्याचै भएको छैन कि, स्वर मिलेकै छैन, त्यो नसुहाएको के, बहिनीले त गाउन मिठो गाएको हो तर नसुहाएको, कुनै कुनै गीत सुहाउँदैन कि, आफ्नो स्वरको प्रकृति अनुसारको हुनुपर्छ गीतहरू।
हो हो
तर मेरो गीत चाहिँ उसलाई सुहाएको हो कि जस्तो लाग्छ कि, सबै गीत नसुहाएको त होइन, केही गीतहरू नसुहाएका गीत पनि छन् आइरहेछन् अहिले। मेरो गीत चाहिँ एकदम म्याच भएको हो कि उसलाई जस्तो लाग्छ। धेरै चाहिँ लोकप्रिय भयो गीत। तपाईँको फेसबुक रिल्सतिर जताततै टिकटकतिर पनि 60-70 हजारले बनाइसक्नु भएको छ अरे, मैले त हेर्न पाएको छैन।
हो
केही साथीहरूले स्क्रिनसट पठाउनुहुन्छ कि चलाउने साथीहरूले, निकै चर्चा भइरहेको छ यतिखेर, राम्रो छ। अहिले त्यो बहिनीले गाएको चाहिँ भ्युअर्सको हिसाबले, युट्युब भ्युअर्सको हिसाबले दोस्रो स्थानमा छ मेरो त्यो गीत।
हो। हामी रात त जाँदै जान्न गीतको चर्चा परिचर्चा गरिरहेका छौँ। यो विषय, यो गीतको बारेमा कुराकानी गर्दैछौँ। यो गीत पनि एकपटक गाएर सुनाउनुहोस्।
उदयराज डुम्रेले मेल भर्सन गाउनुभएको छ, अन्जु विश्वकर्माको फिमेल भर्सन हो। मैले एउटा शब्द सुनाउँछु है त। भन्छन् यसलाई पिर पर्यो के को, म त पिरिम लाएरै बिग्रेको, ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न।
टिकटकमा अत्यन्तै भाइरल भएको, युट्युबमा पनि भाइरल भयो, फेसबुकको रिल्समा पनि धेरैजनाले प्रयोग गर्नुभयो यसलाई। चर्को लागो घाम, फेरि एकपटक सुनौ।
यो गीत टङ्क डुम्रे सरले लेख्नु भएको हो, उहाँले र मैले गाएको छौँ। गायिका चाहिँ लक्ष्मी खड्काले हो गाउनुभएको। अर्जुन सापकोटा अनि अन्य बहिनीहरू हुनुहुन्छ भिडियो खेल्ने चाहिँ। सबैलाई सम्झिँदै, हाम्रो टिमलाई सम्झिँदै यो एउटा शब्द गाउँछु। चर्को लागेको घामले चाहिँ धेरैले मलाई चिन्नु भएको छ पछिल्लो समयमा अझै बढी। यो गीतलाई सम्पूर्ण दर्शक श्रोताले माया गरिदिनु भएको छ, सबैलाई सम्मान व्यक्त गर्दै एउटा शब्द गाउँछु। सँगै बजार गएर किनौँला, कालो चस्मा लाएर हिँडौँला, चर्को लाग्यो घाम, गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामका आधी खोलामा मायालु पौडी खेल्न जाम। गर्मी धेरै बढेछ, चर्को लाग्यो घाम, जामका आधी खोलामा मायालु पौडी खेल्न जाम, ए जामका आधी खोलामा मायालु स्विमिङ गर्न जाम।
मैले एउटा कुरा सोध्न बिर्सेछु, कतिपय कलाकारले तपाईँलाई नयाँ पनि देख्नुभयो होला होइन? व्यक्तिगत रूपमा तपाईँको पारिवारिक विषय थाहा भए पनि घरतिरको कुराकानी भयो होइन? तपाईँ विवाहित कि अविवाहित?
म विवाहित हो। म चाहिँ काठमाडौँमा श्रीमती मेरो अनि एउटा छोरा एउटा छोरी सँगै छौँ, सँगै बस्छु।
सँगै हुनुहुन्छ। मैले एउटा प्रश्न गर्न चाहेँ यहाँलाई। स्याङ्जाली माटोले थुप्रै कलाकार जन्माउनु भएको छ, त्यसो भए देश विदेश थुप्रै कलाकार हुनुहुन्छ, यहाँलाई मनपर्ने एकजना गायक एकजना गायिकाको नाम भनिदिनुहोस् न।
अब यो एकदमै गाह्रो प्रश्न सोध्नुभयो। धेरैजना हुनुहुन्छ स्याङ्जाका सबै दाईहरूसित मैले सहकार्य गरेको छु कि।
हजुर।
मेरा अन्य गीतहरू पनि छन् अझै, अब यहाँ त धेरै गीत छन्, अझै कुराकानी गर्न नसकेला। अब पशुपति शर्मा दाई, रामजी खाँड दाई, खुमन अधिकारी दाई अनि स्याङ्जाको अब लोकप्रिय हाम्रो पुरुषोत्तम नेउपाने दाईहरूसित सबैसित सहकार्य गरेको छु। उहाँहरू चाहिँ एकदमै मनपर्ने हो। पछिल्लो समयमा मेरा समकालीन साथीहरू त्यस्तै राम्रो निस्किनु भएको छ।
हो
मभन्दा चाहिँ पछाडि आउने भाइ बहिनीहरू पनि एकदम उत्कृष्ट हुनुहुन्छ। धेरै छ, अब धेरैजना हुनुहुन्छ। अब हामीभन्दा अग्रज दाईहरू त झन् एकदमै खतरा हुनुहुन्छ, निकै उत्कृष्ट काम गर्नुभएको छ गीत सङ्गीतमा।
हजुर। अब यहाँले क्रमशः गायकहरूको नाम लिनुभयो, गायिकाहरूको पनि यसो नाम लिइदिनुहोस् न त।
होइन, गायिकाहरू पनि शर्मिला गुरुङदेखि लिएर धेरै कलाकारहरू हुनुहुन्छ। अब सबैजना आफैमा एकदमै बलियो भएर, आफैमा स्वर मिठास, आफैमा चाहिँ एउटा खुबी प्रतिभा भएर नै हिट हुनुभएको छ। सबैलाई एकसाथ सम्मान गर्छु, सबैलाई सम्झिन्छु, सबै मेरो लागि एकदमै बराबर हुनुहुन्छ।
बराबर। विष्णु माझी नेपाली लोकसङ्गीतको महारानी भन्दाखेरि पनि अत्युक्ति नहोला, चर्चित हुनुहुन्छ। विष्णु माझी स्याङ्जाको सापकोटमा जन्मनुभएको, तपाईँ त्यही सापकोटको छिमेकी पालिका गलाङ नगरपालिकामा जन्मिनुभयो।
हो,
विष्णु माझीको तपाईँलाई खोजी गर्न मन लाग्छ कि लाग्दैन?
होइन, एकदम विष्णु माझी दिदी चाहिँ स्याङ्जाको गहना मात्रै नभएर राष्ट्रकै गहना पनि हो। एकदमै मनपर्ने कलाकार पनि हो उहाँ चाहिँ। अब जुन मैले अघि खुमन दाईका धेरै गीत सुने भने त्यो खुमन दाईसँगै जोडेर आउँदा विष्णु माझीकै आउँथे कि स्वर बढी हुन्थ्यो कि विष्णु माझीका त्यतिखेर धेरै छन् नि त गीत, एकदम मनपर्छ। अब दिदी चाहिँ कहिलेकाहीँ बाहिर आएर गीतहरू गाइदिए हुन्थ्यो, सबै गीत नगाए पनि सेलेक्ट गरेर केही राम्रा गीतहरू त दिदीले आफूलाई म्याच हुने गीतहरू त गाए हुन्थ्यो। दिदी चाहिँ किन लुक्नु भयो होला, कहाँ जानुभयो होला भन्ने लाग्छ। अब यो विषयमा मलाई पनि त्यति धेरै ज्ञान त छैन। अब अग्रज दाईहरूले पनि खोजिराख्नु भएको छ, के हो कुरा भन्नुभएको छ। खोजेर पनि भएन, उहाँको एउटा आफ्नो व्यक्तित्व,
व्यक्तिगत कुनै
व्यक्तिगत एउटा आफ्नो इच्छा आकाङ्क्षा पनि हुन्छ।
हुन्छन्। विष्णु माझीले अलि धेरै गाउँदाखेरि महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने कुरा छ। तपाईँ स्याङ्जाली हुनुको नाताले होइन, उहाँलाई के सुझाव दिनुहुन्छ? उहाँको चाहिँ त्यो सही हो या त उहाँले केही घटाएर भए पनि आफ्नो आवाजलाई फेरि बजारमा चाहिँ सर्वत्र ल्याउनुपर्छ भन्ने यहाँको धारणा के छ?
सुझाव त अब मैले के दिनु होइन उहाँलाई, अब उहाँसँगै सुन्दरमणि अधिकारी दाई हुनुहुन्छ होइन।
तपाईँलाई लागेको कुरा।
मलाई चाहिँ अब यस्तो लागेको, मैले थाहा पाएको चाहिँ 2 लाख लिएर गाउनु भएको छ भन्ने चाहिँ जुन गीतहरू आए पोहोरसम्मका गीतहरू, अब पोहोरदेखि त गीतै आएको छैन उहाँको, आफ्ना गीतहरू मात्रै आएको छ 1-2 वर्ष यता त होइन। 2 लाखसम्म लिएर गाउनुभयो भन्ने हो। अब नेपाली सङ्गीत क्षेत्रकै सबभन्दा महँगो गायिका, लोकदोहोरी गायिका विष्णु माझी हो होइन। यो कुरा चाहिँ सबैले जानेकै बुझेकै कुरा हो। अब चाहिँ दिदीका गीतहरू समय समयमा सुन्न पाए हुन्थ्यो होइन, सबै गीत गाउनुपर्छ भन्ने पनि छैन, केही गीतहरू बेला बेलामा दिदीका गीतहरू आए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो। दर्शक श्रोताले पनि खोजिरहेको विष्णु माझी खै, विष्णु माझीको गीत सुन्न पाइएन होइन, त्यो चाहिँ भइदियो हुन्थ्यो जस्तो मलाई लागेको मेरा एउटा चाहना पनि हो। अब हेरौँ त्यो पनि पुरा हुन्छ या हुँदैन। पहिल्यैदेखि नै जो मन परिरहेको, अब काम गर्ने वातावरण मिलेको थिएन पहिला पहिला सुरु सुरुमा। अब अहिले अहिले काम गर्ने चाहिँ मैले आफै जान्ने धेरै कुरा बुझ्ने भइसकेपछि काम गर्न मैले पनि चाहना भए पनि त्यो पुरा भएको छैन, गर्न पाएको छैन। दिदी चाहिँ अब आइदिए हुन्थ्यो, गीतहरू बेला बेलामा निकालिरहे हुन्थ्यो, केही गीतहरू गाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ सबैलाई, मलाई मात्रै नभएर।
तपाईँ यहाँसम्म आइपुग्दाखेरि तपाईँको जीवन कालखण्डमा तपाईँलाई अत्यन्तै सपोर्ट गर्ने, तपाईँलाई अत्यन्तै माया गर्ने केही व्यक्तित्वको नाम लिनुहोस्।
अब धेरै हुनुहुन्छ, फल्ना हुनुहुन्छ भनेर एक्लै मात्रै भनेर हुन्न। अब म गीत सङ्गीतमा आउँदाखेरि मलाई पहिला पाइला चाल्न चाहिँ हाम्रो यामबहादुर विश्वकर्मा दाई, मैले भने अघि पनि उमेश दर्लामी दाई, उहाँहरूले गर्दाखेरि औपचारिक रूपमा छिरेँ। त्योभन्दा पहिला पनि गाउँमा अब क्लब स्तरीय, वडा स्तरीय स्कुलको प्रतियोगिताहरूमा शिक्षक शिक्षिकाहरू, मेरा सँगै हिँड्ने साथीभाइहरूले त राम्रो छ है भन्ने, गाउँका दाजुभाइहरूले ए राम्रो छ है भन्ने, बुवा आमाहरूले त्यस्तै गीत गाउँदाखेरि यसको आवाज राम्रो छ है भन्ने, सबै चाहिँ साथ सपोर्ट मिल्यो। त्यसपछि गीत सङ्गीतमा छिरेँ, गीत गाएँ। तपाईँहरू जस्ता सञ्चारकर्मी, एकदम कुशल सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले साथ सपोर्ट गर्नुभयो, नव प्रतिभालाई नै अवसर दिनुपर्छ है भनेर हाम्रा गीतहरू बजाइराख्नुहुन्थ्यो। चलेका गीत त त्यसै बज्थे पुराना कलाकारका, हामीलाई पनि स्थान दिनुभयो, तपाईँहरूको धेरै ठुलो साथ सपोर्ट छ होइन। त्यस पछाडि चाहिँ अब गीत सङ्गीतमा आइसकेपछि कलाकार दाजुहरू हुनुहुन्छ धेरै, स्याङ्जाका कलाकार दाईहरूसित मैले धेरै कामहरू गरेँ। दाईहरूले पनि मलाई अब भाइको राम्रो छ है, ल है गीत राम्रो छ है, ए शब्द राम्रो छ है, यो लय मेलोडी मिठो छ है भाइ, ल म गाउँछु नि, म गर्छु नि भन्नुहुन्छ, गाइदिनु भएको छ मसँगै, ल दाइ यो गीत गाउनु परोस्, दाजुभाइ मिलेर गाउँ भनेर। मैले चाहिँ अलिकति बढी यो सामूहिक रूपमा गर्न मन पराउने गीतहरू, त्यो भएर पनि धेरै गीत छन् सामूहिक रूपमा गरेका गीतहरू, सफल पनि छन्। त्यही घर झगडा गीत भयो, अनि पानी पँधेरीमा भन्ने गीत पशुपति शर्मा दाईसित गाएँ, रामजी खाँड दाईसित, खोमन अधिकारी दाईसित तिजका गीतहरू, लोकगीतहरू धेरै गाएको छु, गरेको छु। एउटा दोहोरी गीत पनि आउँदैछ फेरि, स्याङ्जाली किङहरू सहितको एउटा दोहोरी गीत पनि आउँदैछ, मेरो आउने तयारीमा छ एउटा गीत अग्रज दाईहरूसँगै। त्यो लगायत धेरै कलाकारहरूसित चाहिँ काम गरेको छु। उहाँहरू सबैले साथ सपोर्ट गर्नुभएको छ। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, कलाकार साथीहरू, एउटा पारिवारिक रूपमा सबैले साथ सपोर्टले गर्दाखेरि म चाहिँ यहाँसम्म हो, यहाँसम्म पुगेको।
हामी कुराकानीको अन्तिममा छौँ। मैले सोध्न भुलेको या त सोध्न नभएको या तपाईँलाई सोध्न भन्न मन लागेको कुराहरू यो भन्न पाए हुन्थ्यो भन्ने टाइपको त्यस्तो हृदयमा लागेको कुरा केही छन् कि?
नै, त्यस्तो केही छैन। हजुरले छोटो समयमा धेरै कुरा समेट्ने प्रयास गर्नुभयो, लगभग सबै कुरा आए। मैले पनि सकेसम्म सबै कुराहरू समेटेर मेरा आफ्ना मनका चाहनाहरू निकाल्ने प्रयास गरेँ। निकै राम्रो कार्यक्रम चलाउनु भएको छ, निकै राम्रो ऊ भइराखेको छ, यो इन्टरभ्यू अन्तर्वार्ता भइराखेको छ, यसरी कुराकानी गर्न पाइएछ, सबै कुरा समेट्नु भएको छ।
हुन्छ, तपाईँको आगामी यात्रा सफल समृद्ध बनोस्, तपाईँको नयाँ गीत अझ धेरै चाहिँ सफल बनोस्। रात त जाँदै जान्न अन्जु विश्वकर्माले गाएको यो गीत आम दर्शक श्रोताहरूलाई पनि म युट्युबमा हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यो गीतको पनि पूर्ण सफलताको शुभकामना र तपाईँको समग्र जीवनको शुभकामना दिँदै यहाँलाई अहिले बिदा गर्छु।
धन्यवाद। हुलाकी नेटवर्क हेरेर बस्ने सम्पूर्णले हजुरहरूको यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। उहाँहरूले नयाँ नयाँ प्रतिभाहरूलाई खोजी गर्नुभएको छ, कलाकारहरूलाई एउटा स्थान दिने काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिनहरूले अझै धेरै माया गरिदिनु होला। मेरा अन्य गीतहरू आउँदैछन्, मैले चाहिँ दुःख गरिराखेको छु, एकदमै राम्रा राम्रा गीतहरू ल्याउने प्रयास गरिराखेको छु, सुनिदिनु होला। नराम्रा चिजलाई चाहिँ प्रतिक्रिया दिनुहोस्, यो सुधार्नुपर्छ भनेर। राम्रा चिजलाई राम्रो छ भनिदिनुहोस्, अझै हौसला बढ्नेछ। नयाँ गीतहरू हेरिदिनु होला, माया गरिदिनु होला। यहाँसम्म आउने वातावरण मिलाउनु भयो हाम्रो सुमन विश्वकर्माजीलाई पनि धन्यवाद। हजुरलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते।
आदरणीय दर्शक महानुभाव, तपाईँ यति बेला नेपाली लोकसङ्गीतका अत्यन्तै चर्चित व्यक्तित्व, स्याङ्जाली माटोले जन्माएको व्यक्तित्व यज्ञ सापकोटासँग हामी कुराकानी गरेका थियौँ। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो हुलाकी नेटवर्कलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो भिडियोमा हाम्रो यो कुराकानी हेरेर लाइक कमेन्ट पनि गरिदिनुहोला भन्दै आवाजको दुनियाँबाट म नारायण विश्वकर्मा पनि छुटिन्छु। नमस्कार, साङ्गीतिक जदौ।